नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई।
नेपाल आउनु भएपछि कति भयो तपाईँ अहिले?
नेपाल आउनुभएको अब धेरै त भएको छैन, यसै एक वर्ष जस्तो होइन।
आँसुको अर्थ के थाहा रुहाई जानेलाई, मायाको पीडा के थाहा चोट दिनेलाई।
तपाईँलाई अनि सपनम सुमनको भाइ भनेर पनि चिनिँदो रहेछ कलेजमा होइन? के लाग्छ तपाईँलाई आफू सपनम सुमन जस्तै गाउँछु जस्तो लाग्छ कि के भएर चाहिँ साथीभाइहरूले सपनम सुमन भने तपाईँलाई?
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्टी फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ।
नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फनफनी इन्टरटेनमेन्ट र फनफनी इन्टरटेनमेन्टमा म छु तपाईँहरूकै नियमित होस्ट प्रवीण कोइराला र यस कार्यक्रम फनफनी ट्यालेन्ट सो रहेको छ र यस कार्यक्रममा चाहिँ जहिले पनि हामी एकजना स्पेसल गेस्ट, जहिले पनि ट्यालेन्ट भएको प्रतिभालाई हामी यस कार्यक्रममा ल्याउने गर्दछौँ र त्यही क्रममा मसँग आज हुनुहुन्छ अर्लव घिसिङ। उहाँ चाहिँ भर्खरै मात्रै भारतको अरुणाचल भन्ने प्रदेशबाट चाहिँ आउनुभएको छ र उहाँ चाहिँ नेपाली नै हुनुहुन्छ, तपाईँहरू नझोकिनुहोस्। उहाँ नेपाली मन, नेपाली गीत सङ्गीत र नेपालीकै छोरो हुनुहुन्छ र उहाँको एकदम मिठो आवाज छ, तपाईँहरूले एकचोटि सुन्नै पर्ने हुन्छ। यो भिडियो तपाईँहरूले लाइक, सेयर, कमेन्ट मन पऱ्यो भने अवश्य पनि गर्नुहुनेछ। र म उहाँलाई चाहिँ के भनेर सम्बोधन गर्छु भने खास उहाँलाई कलेजमा चाहिँ सबैजनाले सपनम सुमनको अहिलेका चर्चित गायक भनौँ, सपनम सुमनको डुप्लिकेट, मतलब डुप्लिकेट नभनौँ भाइ भनेर चाहिँ चिन्नु हुँदो रहेछ उहाँलाई। त्यही भएर मलाई उहाँ ढिलो नगरिकन उहाँलाई स्वागत गर्छु म। ओके अर्लवजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रवीणजी, अनि सबै फनफनी इन्टरटेनमेन्ट हेरिरहनु भएको दर्शकहरूलाई मेरो नमस्कार होइन।
के छ अर्लवजी, अहिले केमा व्यस्त हुनुहुन्छ हामी जान्न चाहन्छौँ।
अहिले त करेन्ट त होइन, स्टडीमा अब व्यस्त छु, त्यही भएर अब म्युजिकमा पनि यति ध्यान छैन होइन, त्यही भएर
हजुर हजुर, भनेपछि म्युजिक सँगसँगै पढाइलाई पनि अगाडि बढाइरहनु भएको छ।
म्युजिक सँगसँगै पढाइलाई पनि अगाडि बढाउनु।
नेपाल आउनु भएपछि कति भयो तपाईँ अहिले?
नेपाल आउनुभएको अब धेरै त भएको छैन, यसै एक वर्ष जस्तो होइन।
एक वर्ष भइसक्यो। एक वर्षमा कतिको साथीभाइहरू कतिको भेट्नु भइसक्यो नेपालमा अहिले?
साथीभाइहरू त एकदम होइन धेरै छन्, त्यसमा पनि मोस्ट इम्पोर्टेन्ट होइन आफूलाई मनपर्ने अब आफ्नो मनले चाहेको साथीहरू होइन, एकदम मिल्ने साथीहरू चाहिँ 5-6 जना छ होइन।
5-6 जना छन्। भनेपछि अब साथीभाइहरू पनि धेरै बनाइसक्नुभयो, पढाइलाई पनि कन्टिन्युटी छ अहिले।
पढाइलाई पनि गर्नु
ओके, अब अलिकति हामी तपाईँको होइन मेन कला हाम्रो दर्शक महानुभावहरूले एकदम पर्खिरहनु भएको छ, तपाईँको आवाज सुन्नलाई एकदम पर्खिरहनु भएको छ, त्यो भएर चाहिँ हामी हतार एकदम हतार गरेर तपाईँको स्वर चाहिँ सुनिहाल्छौँ है त। पहिलो कुन सुनाउनुहुन्छ तपाईँ?
पहिलो भन्दा अब मलाई त अब होइन यसै मनपर्ने भन्दाखेरि अब धेरै सिङ्गर्सहरू छ होइन, गायकहरू, तर अब मलाई मस्ट मनपर्ने भन्दाखेरि अब सपना सुमन होइन, र म उसको गीत धेरै गाउँछु होइन, सपना सुमन दाइको।
हजुर हजुर, तपाईँलाई अनि सपनम सुमनको भाइ भनेर पनि चिनिँदो रहेछ कलेजमा होइन? के लाग्छ तपाईँलाई आफू सपनम सुमन जस्तै गाउँछु जस्तो लाग्छ कि के भएर चाहिँ साथीभाइहरूले सपनम सुमन भने तपाईँलाई?
त्यस्तो अब त्यस्तो केही चाहिँ छैन, अब मेरो अनुहार त होइन ऊ सपना सुमन दाइसँग म्याच चाहिँ हुँदैन, तर त्यस्तो मेरो भोइसले चाहिँ सबैले त्यस्तो भन्छ होइन कि मेरो भोइस अब सपना सुमनसँग अलि हल्का मिलिन्छ र गाउँछु पनि ऊ जस्तै।
ओके, पक्कै पनि हामी एकदम एक्साइटेड भइसक्यौँ, दर्शक पनि एकदम एक्साइटेड भइसक्नु भएको छ र हामी सर्वप्रथम पहिलोचोटि फर्स्ट तपाईँको सपनम सुमनको स्वरमै तपाईँको सुनौँ न ल, कस्तो छ?
अब सपना सुमन दाइको पनि गीतहरू त धेरै छन्, अब उसमा अब धेरैले मन पराइदिने भने अब कसरी भन्नु भन्ने एउटा गीत छ होइन, र मलाई पनि धेरै मनपर्छ।
ओके,
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्टी फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्काउँछ किन हो, आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको, सधैँ झैँ आज पनि कुरा अधुरो नै रह्यो, भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो, कसरी भनौँ तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आभास छ, खै त तिमीले बुझेको तिमीले मेरो मुटु चोरेको, अझै याद छ तिमीले मलाई पहिलो पल्ट
ओके, यति मिठो गाउनुभयो है। सर्वप्रथम यो सपनम सुमनको गीत तपाईँले प्रिपेयर गर्न कति टाइम लगाउनु भयो?
अब प्रिपेयर गर्न त त्यति खासै टाइम त लागेन। त्यही अब कलेजमा होइन, अब हाम्रो फेयरवेल प्रोग्राम र welcome programme function भएको थियो, त्यतिखेर अब होइन सबै साथीहरू भाइहरूले अब गीत गाउँ होइन, त्यतिखेरै अब त्यस्तै एक दुई दिन लाग्यो होला।
हजुर हजुर। तपाईँ अब इन्डियाबाट भर्खर भर्खरै आउनुभएको हो होइन, कति इन्डियामा हुँदा कतिको नेपाली गीतहरू, नेपाली गीत सङ्गीतलाई कतिको माया गर्नुहुन्थ्यो?
नेपाली गीत सङ्गीत भन्दाखेरि अब होइन मैले सुन्ने खासै सुन्ने भन्दाखेरि नारायण गोपाल होइन, जो हाम्रो लेजेन्डरी सिङ्गर हो नेपालको, उसको चाहिँ म होइन एक दुईवटा सङ सुन्थ्यो र यस्तै लोकदोहोरीहरू सुन्थेँ होइन।
हजुर हजुर हजुर।
तर प्र्याक्टिस चाहिँ त्यस्तो खासै गर्थिनँ। यहाँ आएर मात्रै मलाई साथीभाइहरूले फोर्स गर्नु,
भनेपछि तपाईँ इन्डियामा हुँदा सपनम सुमन भनेर चाहिँ चिन्नुहुन्न थियो कि के थियो?
त्यस्तो कसैले चिन्नुहुन्थ्यो र मैले पनि सपना सुमन दाईहरूले चिन्नु हुन्थेन होइन, यहीँ आएर मात्र मैले चिन्नु।
नेपालमा आइकन सपनम सुमन चिन्नुभयो तपाईँले? भनेपछि साथीभाइले सपनम सुमनका भाइ भनेर तपाईँलाई चिन्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
अब त्यस्तो भनेर त मलाई राम्रै लाग्छ होइन, तर अब हो अब होइन मलाई पनि राम्रै लाग्छ उनीहरूले त्यस्तो भन्दाखेरि, तर मलाई आफ्नो नामले चिन्नु छ होइन, अर्लव घिसिङ भनेर त्यस्तो।
अब त्यही त, यति मिठो स्वर छ तपाईँको होइन, के छ अब एल्बम निकाल्ने तयारी सोचहरू के छ, के बनाउनु हुँदैछ अहिले
त्यस्तो एल्बमहरू निकाल्ने त्यस्तो त मलाई स्टुडियोतिर पनि यति लिङ्क मेरो खासै छैन होइन, तर म म्युजिकमा अलिक घुसेको पसेको छु र म म्युजिकमा होइन ट्राई पनि गर्दैछु। अब बिस्तारै बिस्तारै होइन।
तपाईँले? अनि क्लासहरू कति लिनुभएको छ कि छैन म्युजिकको?
म्युजिक क्लास त अहिलेसम्म लिएको छैन। मैले आफ्नो भोइसलाई चिनेको भन्दाखेरि अब 1.5 वर्ष भयो होला त्यति।
1.5 वर्ष भयो। भनेपछि अब 1.5 वर्षमा जस आफूलाई राम्रै, जस गीत सङ्गीतमा राम्रै डुबे जस्तो लाग्छ आफूलाई, राम्रै गाए राम्रै भइरहेको छ।
हजुर, एकदम राम्रै भइरहेको छ। अब ट्राई गर्छु होइन, एक्लै बस्दाखेरि गुनगुनाउँछु यस्तै म्युजिकमा एकदम अब खासै डुबेको छु भन्दा।
ल ठिक छ, अब अलिकति कुरा गरौँ होइन। सपनम सुमन त तपाईँका जस भाइ भनेर चिन्नुहुँदो रहेछ, अरू सपनम सुमनका गीतहरू बाहेक अरू कसको गीत गाउनुहुन्छ बढी?
हजुर, सपना सुमनको बाहेक होइन मलाई शिव परियार दाईको होइन गीत एक दुईवटा मनपर्छ। सबै गीत मन पर्नु त पर्छ, तर मलाई एकदम मेरो मनमा लाग्ने गीतहरू एक दुई गीत छ होइन।
ओके, अब शिव परियार भन्नुभयो, शिव परियार दाईको पनि एउटा गीत सुनौँ म त।
ल त्यसो भए ठिकै छ नि।
आँसुको अर्थ के थाहा रुहाई जानेलाई, मायाको पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन बसेको छ। आँसुको अर्थ के थाहा रुहाई जानेलाई, मायाको पीडा के थाहा चोट दिनेलाई।
एकदमै मलाई यो गीतबाट तपाईँले एकदम भावुक बनाउनु भयो होइन, यति मिठो स्वरमा गाइदिनु भयो। एकदम म त्यहाँ तपाईँले गाउँदाखेरि म डुबिरहेको थिएँ क्या, एकदम त्यही सिचुएसनमै म डुबिरहेको थिएँ। अब के ओके, यो गीत गाउँदाखेरि अब मलाई तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो, कसैले माया प्रेममा फस्नु भएको छ कि छैन अहिलेसम्म चाहिँ?
त्यस्तो माया प्रेममा त होइन, अहिलेको एजमा त हल्का हल्का त पसिहाल्छ।
अहिलेको एजमा त फसिहाल्छ होइन। ओके, अहिलेसम्म अब नढाँटिकन भन्नुपर्दा गर्लफ्रेन्ड चाहिँ कतिजना छ तपाईँको?
गर्लफ्रेन्ड त्यस्तो खासै छैन होइन, अब खासै छैन भन्दा पनि अब एक दुईवटा त भइहाल्छ, तर माया गर्ने भनेको एकजनालाई मात्र मनदेखि होइन, तर त्यो माया
खासै छैन। एकजना चाहिँ भेट्नु भएको छ कि छैन खास?
एकजना भन्दाखेरि अब ट्रु लभ भन्दाखेरि भेटिसक्यो अनि र छुटी पनि सक्यो होइन, त्यस्तो भइरहेको छ अहिलेको जेनेरेसनमा त्यस्तै हो।
ट्रु लभ भेट्नु भएको छ? भनेपछि नेपालमा आइकन पनि गर्लफ्रेन्ड पट्याउन भ्याइसक्नु भयो तपाईँले।
पत्याउन भने अब माया परेपछि अब त्यस्तै हो नि त।
भनेपछि ह्यान्डसम पनि हुनुहुन्छ, पक्कै पनि धेरै अब एफेयरहरू आउला तपाईँलाई होइन, त्यो ठाउँ छँदैछ। ओके, अब अलिकति अर्को सिचुएसनको कुरा गरौँ, गीत सङ्गीतकै कुरा गरौँ। अब के छ तपाईँको घर परिवार होइन, कहाँ हुनुहुन्छ अहिले, के गर्दै हुनुहुन्छ?
अब घर परिवार भने मम्मी र ड्याडी इन्डियामै बस्नुहुन्छ होइन, त्यहीँ अब उनीहरूको त्यहीँ बिजनेस छ। अब दाइ भर्खर विदेश जानुभएको छ होइन, त्यही अनि म त यहीँ बस्छु।
हजुर, भनेपछि तपाईँ नेपालमा एक्लै हुनुहुन्छ।
हजुर, नेपालमा एक्लै।
के छ अनि घर परिवारमा मम्मी ड्याडीलाई थाहा छ कि छैन म आफू गीत गाइन्छ भन्ने कुरा थाहा छ कि छैन?
मम्मी ड्याडीले एकदम सपोर्ट गर्नुहुन्छ होइन मलाई, गीतमा प्र्याक्टिस गर होइन, तिमी आगे बढ्नेछौ त्यस्तो भन्नुहुन्छ।
भन्नुहुन्छ। भनेपछि तपाईँले गाएको गीत पनि सुनिसक्नु भएको छ मम्मी ड्याडीहरूले?
हो, मैले सुनाइसकेँ।
सुनाउनु भएको छ। के भन्नुभयो मम्मी ड्याडीले?
के भन्नु, एकदम राम्रो छ, अझै प्र्याक्टिस गर, अझै राम्रो गाऊ त्यस्तो भन्नुहुन्छ
त्यो त छँदैछ। ल अब तपाईँ गीत सङ्गीतमा होइन लागि परिरहनु भएको छ, कतिको कम्पिटिसनहरूमा कतिको जानुभयो, के छ कम्पिटिसनहरूमा? धेरै अब इन्डियामा पनि बस्दाखेरि त कम्पिटिसनहरू भइरहन्थ्यो होइन, अब ठाउँ ठाउँमा अब स्टेज प्रोग्रामहरू होला भइरहन्छ, कतिको स्टेज प्रोग्रामहरूमा कम्पिटिसनहरूमा गइरहनुहुन्थ्यो?
स्टेज प्रोग्राम भन्दा पनि इन्डियामा अब मैले आफ्नो भोइसलाई चिनेको मैले 1.5 वर्ष मात्रै भयो। 1.5 वर्षभन्दा 1 वर्ष अब नेपालमा कट्नु आँट्यो होइन, कटिसक्नु आँट्यो।
हजुर,
इन्डियामा भन्दाखेरि मैले 2-3 वटा स्टेज प्रोग्राम मात्रै गरेको होइन,
भनेपछि खासै त्यति साह्रो प्रोग्राममा चाहिँ तपाईँ हिँड्नु अनि कम्पिटिसनहरूमा चाहिँ जानुभयो भएन?
त्यति खासै गएको छैन। कम्पिटिसनहरूमा त अहिलेसम्म गएको छैन होइन। त्यति मलाई लाग्दैन कि म कम्पिटिसनको लायक छु जस्तो पनि मलाई लाग्दैन होइन।
के छ नेपाल आइडलमा अब जान तयारी गर्नुहुन्छ कि हुन्न? अब यति राम्रो स्वर छ, के छ लक्ष्य?
जान अब सोचेको थिएँ अब नेक्स्ट वर्षको लागि सिजन 3को लागि होइन, अब म्युजिक क्लास लिउँ त्यो पनि सोचिरहेको छु।
अब म्युजिक क्लास भनेपछि सिजन 3 को लागि चाहिँ एक वर्ष जति म्युजिक क्लास गरेर तपाईँ लगभग जानुहुन्छ।
हजुर
हामी सिजन 3मा चाहिँ अर्लभ घिसिङलाई पक्कै पनि नेपाल आइडलमा देख्न सक्छौँ।
त्यसै गरी हुन्छ पनि होला त्यस्तो होइन, सायद म प्रयास त गर्छु एकदम होइन, एफोर्ट त धेरै गर्छु।
ओके, अलिकति अब तपाईँ फ्री टाइममा चाहिँ के गर्नुहुन्छ? फ्री टाइमहरू हुन्छ, जब फ्री टाइममा चाहिँ के गर्नुहुन्छ?
फ्री टाइममा त अब कहिलेकाहीँ होइन स्टडी पढाइ गर्छु र कहिलेकाहीँ त अब एक्लै बस्दा अब के के याद आउँछ कुराहरू होइन, त्यस्तै अनि गीत बजाउँछु, गिटार बजाउँछु, गाउँछु, गीतमै भुलिरहन्छु, त्यस्तै हो।
भनेपछि गीत चाहिँ तपाईँको सँगसँगै हुन्छ साथसाथ।
हो, म सबैलाई छोड्न सक्छु तर गीतलाई कहिले छोड्न सक्दिनँ।
ओके, अब पक्कै पनि तपाईँको यति मिठो आवाज छ, पक्कै पनि दर्शकहरूले पक्कै पनि तपाईँको मिठो आवाज सुन्न चाहिरहनु भएको छ। फेरि पनि एउटा मिठो तपाईँलाई मनपर्ने कुनै एउटा दर्शकबिनहरूको लागि सुनाइदिनुहोस् न।
मनपर्ने त धेरै छ। अब नीतिश जङकुवरको अब एउटा सङ होइन,
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचै, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि, मन भने सन्नानी उठैछ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
ओके, तपाईँले एकदम मिठो आवाजमा पक्कै पनि मलाई पनि एकदम मन पर्यो, दर्शकहरूलाई पनि सबैजनाले रमाइलोसँगले मनोरञ्जन दिनुभयो होला। र अबको क्रममा म तपाईँलाई एउटा गेम खेलाउँछु होइन। म तिनवटा गायकको नाम भन्छु, तपाईँले रोज्नुपर्ने हुन्छ एउटा गायक। शिव परियार, प्रमोद खरेल र हेमन्त राणा, तिनजनामा कसलाई चुज गर्नुहुन्छ तपाईँ?
म चुज गर्नु भन्दा त सबैले गर्छु होइन, तर मलाई खासै मनपर्ने भने हेमन्त राणा हो, शिवा परिवार पनि हो, तर धेरै चाहिँ म हेमन्त राणा।
ओके, हेमन्त राणाजीको अहिले एकदमै निकै चर्चित गीतहरू छन्, एउटा सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर हेमन्त राणा दाईको त अब चर्चित गीत भनेर एउटा सुना साइली धेरै चलेको हो यो गीत होइन, म स्टार्ट गर्छु।
ओके ओके सुनाइदिनु।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कते रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कते रमाउला, सुन साइली साइली दियो म त्यसलाई हुरुरु, सम्झी कहिल्यै नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कते रमाउला।
ओके, यति मिठो आवाजमा तपाईँले सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब अलिकति कुरा गरौँ होइन, यो गीत प्रिपेयर कहिले गर्नुभयो तपाईँले खास?
गीत त मैले प्रिपेयर गरेको छुइनँ होइन, म यस्तो हो क्या, मैले गीत सुन्छु होइन, म गीत सुन्छु र मलाई जुन मनपर्छ म सुरताल हेर्दिनँ र म लिरिक्स मात्रै ध्यान दिन्छु नि। लिरिक्स किन भन्छ अहिले मान्छेले धेरै रुचाउने भनेको गीतहरूलाई लिरिक्स हेरेर हो, त्यही भएर लिरिक्स चाहिँ म एकदम।
ओके, कस्तो तपाईँ त्यत्तिको वर्ष होइन भारतमा बस्नुभएछ, नेपाली बोल्न कतिको असहज महसुस हुन्छ तपाईँलाई?
हजुर नेपाली बोल्न लाए अब होइन, घरमा पनि अब मम्मी ड्याडीहरू त हल्का बोल्नुहुन्थ्यो, तर धेरै चाहिँ हिन्दी वर्ड चल्ने होइन, हिन्दी ल्याङ्ग्वेज चल्ने इन्डियामा। र यता आएर अब पहिले पहिले हल्का अप्ठ्यारो हुन्थ्यो, गाह्रो हुन्थ्यो होइन, अब केही कामको लागि पनि नेपाली बोल्नलाई अलि मेरो डिफ्रेन्स नै हुन्थ्यो, सबैभन्दा अलग नै हुन्थ्यो कि बेग्लै नै हुन्थ्यो। तर अहिले अब लाइनमा आउने छैन, ल्याङ्ग्वेज पनि हल्का मिलिरहेको छ।
अनि इन्डियामा बस्दाखेरि कतिको साथीभाइहरूलाई कतिको नेपाली गीतहरू सुनाउनुहुन्थ्यो तपाईँले?
नेपाली गीत अब त्यति युज त हुन्थेन होइन नेपाली गीत, र म एक्लै गाउँथेँ नेपाली गीत होइन, धेरै त हिन्दी नै हुन्थ्यो।
धेरै हिन्दी गाउनुहुन्थ्यो है।
हजुर
ओके, अब अलिकति कुरा गरौँ होइन तपाईँलाई। अब तपाईँको मेन कला भनेको त गीत सङ्गीत नै रहेछ होइन।
हजुर
अब फेरि पनि एउटा गीत सुनाउनै होला हामी पनि अन्तिम, लगभग लगभग अब समय पनि कम छ हामीसँग, अन्तिम गीत हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूको लागि अन्तिम एउटा मिठो गीत गाइदिनुहोस्।
अन्तिम गीत ल एउटा गीत छ होइन, अब यो गीतलाई धेरैले कभर गरेको छ होइन, तर म
हजुर।
सुन भन न जुन हेर न कस्तो शीतल तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको। सुन भन न सावने बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एकै हुने सिन्दुरी साँझ जस्तै। सावने बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एकै हुने सिन्दुरी साँझ जस्तै। सुन भन न फुल पात जस्तो साथ हाम्रो मनको एउटै सहारा तिम्रै मायाको।
ओके, पक्कै पनि यति मिठो आवाजमा सुनाइदिनु भयो है, त्यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। अब तपाईँ यहाँ विशेष गरी नेपालमा अहिले एक्लै हुनुहुन्छ होइन, भारतमा हुनुहुँदो रहेछ मम्मी ड्याडी अनि दाइ पनि अहिले कुन कन्ट्री भन्नुभयो?
हजुर कतार जानु।
ओके, विशेष गरी उहाँहरूले पनि यो भिडियो हेरिरहनु भयो होला, सम्झिरहनु भयो होला, मेरो भाइ के गर्दैछ, मेरो छोरा के गर्दैछ भनेर होइन। पक्कै पनि के भन्न चाहनुहुन्छ विशेष गरी दाइ मम्मी ड्याडीलाई,
अब मम्मी ड्याडीहरूलाई म के भन्न चाहन्छु भन्दा अब होइन, मेरो लागि यति चिन्ता नगर्दा हुन्छ, टेन्सन नलिँदा हुन्छ, म सन्चै छु र मेरो साथीभाइको पनि मलाई साथ छ होइन, सबैको साथ छ, त्यति टेन्सन नलिँदा हुन्छ। अब पढाइ पनि स्टडी पनि हुँदैछ होइन। अब दाइलाई पनि म यही भन्न चाहन्छु कि do hard work होइन, अब जिन्दगी छ सबैको होइन, हाँसिरहनुपर्छ, खेलिरहनुपर्छ, मेहनत पनि गर्नुपर्छ होइन। र म सन्चै छु होइन, सबैलाई यही भन्न चाहन्छु। र दाइ भाइ मम्मी ड्याडी पनि सबै आशा गर्छु ठिकै छ होला होइन। र म चाहिँ साथीहरूलाई म के भन्न चाहन्छु भने I missing all of you होइन, लट होइन, अब जहिले म मिस गरिरहन्छु होइन साथीहरूलाई पनि।
इन्डियाका साथीहरूलाई?
र अब
ओके, तपाईँले मिस गरेका साथीहरूको नाम पनि भन्न सक्नुहुन्छ स्पेसल?
साथीहरूको नाम अब धेरै मिस गरेको भन्दाखेरि अब एउटा छ राई त रोहन राई, अब चिन्टु वर्धन इन्डियन होइन, चिन्टु वर्धन, सेम छेत्री, धेरै छ त्यस्तो साथीहरू। तर मलाई मोस्ट मनपर्ने यति नै हो, दोर्जी छिरिङ बापु यति छ होइन, धेरै छ साथीहरू।
ओके, सबैलाई मिस गर्नुभयो। अब भनेपछि तपाईँ गीत सङ्गीतलाई कसरी अगाडि बढाउने सोच बनाउनु भएको छ?
अब सोच अब कसरी भन्दाखेरि अब भर्खर मैले बिगिनिङ स्टार्टिङ अब नै गरेको छु क्या। अब म यही अब गीतलाई एकदम एफोर्ट गर्छु, म्युजिकमा एकदम डुबिरहन्छु होइन।
भनेपछि आगामी दिनमा तपाईँले अब गीत सङ्गीतमा एकदम जोड दिनुहुन्छ।
अरू म हजुर म त्यस्तै गर्छु।
ओके, अब अन्तिममा मैले केही छुटाएको कुराहरू केही छ भने तपाईँले फनफनी इन्टरटेनमेन्ट हेरेर बस्ने दर्शकलाई के भन्न सक्नुहुन्छ?
अब म के त भन्दिनँ, अब सबैले मेरो गीत मन पराइदिनुहुन्छ भनेर म आशा गर्छु होइन। र यस च्यानललाई फनफनी इन्टरटेनमेन्टलाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्नु मेरो गीतमा के कमी रहेको छ र मलाई थाहा छ कि मेरो गीतमा धेरै कमीहरू रहेको छ मेरो सुरमा होइन, र के के कमी रहेको छ कमेन्ट तल गरिदिनु होला होइन, अनि र नोटिफिकेसन बेल दबाइदिनु होला यो फनफनी इन्टरटेनमेन्टको। त्यति नै भन्नु छ ल, thank you सबै दर्शकहरूलाई होइन।
ओके, पक्कै पनि एकदमै मिठो स्वरका धनी अर्लव घिसिङ हुनुहुन्थ्यो आज हाम्रो माझमा। उहाँ सङ्गीत सिकिरहनु भएको छैन, एकदम सङ्गीत बेगरै उहाँको स्वरमा एकदम जादुमय छ। तपाईँहरूले पनि सुनिसक्नु भएको छ। पक्कै पनि उहाँको भिडियो एकदम मन पऱ्यो होला। लाइक, सेयर, कमेन्ट र हाम्रो च्यानल फनफनी इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। र यति भन्दै म पनि कार्यक्रम प्रस्तुता प्रवीण कोइराला तपाईँहरू माझबाट बिदा हुन चाहन्छु र मलाई विशेष गरी क्यामेरामा साथ दिनुहुने रोशन पौडेललाई पनि धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि बाई बाई भन्न चाहन्छु। हस्त, नमस्ते।